दाङ 2 रिभेन्जको मुडमा शङ्कर पोखरेल, रासोपाको प्रभाव बलियो, काङ्ग्रेस र नेकपाको मौन रणनीति। फागुन 21 नजिकिँदै जाँदा लुम्बिनी प्रदेशको दाङ निर्वाचन क्षेत्र नम्बर 2 फेरि एकपटक निर्णायक मोडमा उभिएको छ। 2079 सालमा केवल 193 मतले पराजित भएका एमाले महासचिव शङ्कर पोखरेल यसपटक रिभेन्ज म्याचको मनोविज्ञानसहित मैदानमा छन्। तर राजनीतिक गणित सधैँ सरलीकृत हुँदैन। विशेष गरी जेनजी प्रदर्शनपछि बदलिएको राष्ट्रिय मनोवृत्ति, पुराना दलप्रति बढ्दो असन्तुष्टि र नयाँ शक्तिको हस्तक्षेपले समीकरणलाई जटिल बनाइरहेको छ। दाङ 2मा अहिले करिब 1,41,265 मतदाता छन्। 27वटा ओडामा फैलिएको यो क्षेत्र भौगोलिक रूपमा मात्र होइन, सामाजिक राजनीतिक संरचनाको हिसाबले पनि विविध छ। सहरी घोराईका ओडा 10, 14 र 15मा नयाँ राजनीतिक शक्तिहरूको प्रभाव बढ्दो छ भने थारू बस्ती र ग्रामीण क्षेत्रमा परम्परागत दलहरूको पक्कड अझै कायम रहेको दावी गरिन्छ। यस्तो माहौलका बीच हुन लागेको चुनावमा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेल सङ्गठन, अनुभव र राष्ट्रिय कदका हिसाबले सबैभन्दा बलिया उम्मेद्वार मानिन्छन्। विगतमा लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा राजधानी दाङ ल्याउने निर्णयमा खेलेको भूमिकालाई उनका समर्थकहरू मुख्य उपलब्धि मान्छन्। 2079को निर्वाचनमा तत्कालीन माओवादी केन्द्रकी रेखा शर्माले 26,880 मत ल्याउँदा पोखरेलले 26,687 मत पाएर झिनो अन्तरले हार बेहोरेका थिए। त्यतिबेला काङ्ग्रेस माओवादी गठबन्धन थियो। यसपटक गठबन्धन नहुँदा एमाले कार्यकर्तामा उत्साह छ, तर समस्या पनि कम छैन। एमाले जितेका वडा 4 र 8का वडाध्यक्षले पार्टी परिवर्तन गरिसकेका छन्। यसले सङ्गठनात्मक मनोबलमा कति असर पार्छ भन्ने प्रश्न उठेको छ। काङ्ग्रेसको शान्त रणनीति। नेपाली काङ्ग्रेसले दाङ 2मा किरण किशोर घिमिरेलाई मैदानमा उतारेको छ। काङ्ग्रेसको आन्तरिक विश्लेषण अनुसार वास्तविक प्रतिस्पर्धा एमाले र काङ्ग्रेस बीच नै हो। काङ्ग्रेसभित्र नयाँ नेतृत्व आएपछि आन्तरिक कलह कम भएको दावी गरिँदैछ। स्थानीय नेताहरूको भनाइ छ, रासोपाको हल्ला सामाजिक सञ्जाल र बजारसम्म सीमित हुन सक्छ, मतदान केन्द्रमा त्यति प्रभाव नदेखिन सक्छ। काङ्ग्रेसको रणनीति स्पष्ट देखिन्छ। एमाले रासोपा भिडन्तमा एमालेको मत खुम्चिँदा त्यसको लाभ आफूलाई पुग्ने आशा। तर 2079मा गठबन्धनकै कारण जित सम्भव भएको थियो भन्ने तथ्य काङ्ग्रेसका लागि चुनौतीपूर्ण सन्दर्भ हो। रासोपाको मुड फ्याक्टर। दाङ 2मा सबैभन्दा रोचक पक्ष हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभाव। सहमहामन्त्री विपिन आचार्य पहिलोपटक सङ्घीय निर्वाचनमा उम्मेद्वार बनेका छन्। स्थानीय विश्लेषकहरूका अनुसार रासोपाको प्रभाव मुख्यतः युवा, महिला र सहरी मतदातामा केन्द्रित छ। 2079मा रासोपाबाट विशाल अधिकारीले 15,861 मत ल्याएका थिए। त्यो मत आधार अहिले कता जान्छ भन्ने नै चुनावी परिणामको फ्याक्टर बन्न सक्छ। तर रासोपाको कमजोरी पनि प्रष्ट छ। स्थानीय सङ्गठनात्मक संरचना परम्परागत दलहरूको जति बलियो छैन। उम्मेद्वारको ग्रासरुट कनेक्ट कति प्रभावकारी हुन्छ भन्ने प्रश्न उठेको छ। नेकपाको सरप्राइज कार्ड। दाङ 2मा नेपाली कम्युनिस्ट पार्टीका निर्मल आचार्य पनि मैदानमा छन्। वामपन्थी घटकहरूबीच एकताको सन्देश दिँदै नेकपाले आफूलाई निर्णायक शक्तिका रूपमा उभ्याउने प्रयास गरेको छ। कतिपय विश्लेषकहरू भन्छन्, यदि एमाले र रासोपाले एक अर्काको मत काटे भने नेकपाले बीचबाट लाभ लिन सक्छ। विशेष गरी रोल्पाबाट बसाइ सरेर आउने मतदाताको सङ्ख्या उल्लेखनीय भएकाले वाम मतको पुनर्संरचना सम्भव छ। तर यथार्थमा नेकपाको सङ्गठनात्मक फैलावट र मतदातामा प्रभाव कति छ भन्ने विषय अझै अनिश्चित छ। सामाजिक संरचना र मतदाताको मनोविज्ञान। दाङ 2मा थारू समुदायको मत करिब 26,000 आसपास रहेको अनुमान छ। एमाले पक्षले यो समुदायमा आफ्नो पक्कड बलियो रहेको दावी गर्छ। अर्कोतर्फ सहरी मध्यमवर्गीय मतदाता परिवर्तनको एजेन्डामा आकर्षित देखिन्छन्। जेनजी प्रदर्शनपछि भ्रष्टाचार, सुशासन र पारदर्शिताको मुद्दा प्रमुख बनेको छ। पुराना दलप्रति असन्तुष्टि छ, तर नयाँ शक्तिप्रति पूर्ण विश्वास पनि छैन। यही दुविधा अहिलेको निर्वाचनको मूल मनोविज्ञान हो। दाङ 2को हकमा अधिकांश विश्लेषकहरूको मत मिलेको एउटा बिन्दु छ, जसले जित्छ थोरै अन्तरले जित्छ। 1000देखि 1500 मतको अन्तरले नतिजा आउन सक्ने आकलन गरिएको छ। यदि पोखरेलले आफ्नो विगतको मत आधार जोगाउन सके भने उनी अग्रस्थानमा रहन सक्छन्। तर यदि रासोपाले सहरी क्षेत्रमा उल्लेख्य मत तान्यो भने एमाले र काङ्ग्रेस दुवैको समीकरण बिग्रिन सक्छ। काङ्ग्रेसको गणित एमालेको मत घट्दा फाइदा लिनु हो। नेकपाको आशा भने मत विभाजनबाट अप्रत्याशित अवसर प्राप्त गर्नु। दाङ 2 केवल एउटा निर्वाचन क्षेत्र होइन, यो पुराना दलको संरचनात्मक शक्ति र नयाँ राजनीतिक लहरबीचको परीक्षण स्थल बनेको छ।